केन्द्रीय सत्ता समीकरणसँगै फेरिएको गण्डकी प्रदेश सरकार र एमालेबाट मुख्यमन्त्री बनेका खगराज अधिकारीले आइतबार विश्वासको मत लिने भएका छन्। नेकपा एमाले संसदीय दलका नेता समेत रहेका अधिकारी गत चैत्र 25 गते मुख्यमन्त्री नियुक्त भएका थिए। उनले 23 गते दिउँसो 3 बजे डाकिएको प्रदेशसभा बैठकमा विश्वासको मत लिन लागेका हुन्। विश्वासको मत लिने बारेको सूचना 2 दिन अगाडि नै कार्यसूचीमा समावेश गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री कार्यालयले शुक्रबार बिहान निवेदन दर्ता समेत गराइसकेको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त भएका खगराजले वैशाख 24 गतेसम्म विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार अन्तिम समयमा आएर प्रदेश सभा सदस्यको विश्वास जुटाउन लागेका हुन्। खगराजले 60 सदस्य प्रदेश सभामा रहेका एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8 र स्वतन्त्र सांसद दीपक मनाङ्गेको समर्थन आफूलाई रहेको जिकिर गरेका छन्। सो जिकिरलाई सही ठहराउँदै प्रदेश प्रमुख डिल्लीराज भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। तर सभामुखलाई बहुमत सिद्ध गर्ने प्रक्रियामा सामेल गर्न नमिल्ने भन्दै नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे सर्वोच्च पुगेका थिए। सभामुखलाई बहुमतीय प्रक्रियामा सामेल गर्न नहुने र संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतले आफैलाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने उनको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले खगराजलाई विश्वासको मत लिने सुविधा मात्रै दिएको छैन, सभामुख तटस्थ पद भएको र सभामुख बाहेक 59 सदस्य सदनमा 30 जनाको संख्याले पनि बहुमत पुग्ने फैसला गरिदिएको छ। यसैबीच सर्वोच्चको फैसलाले नयाँ विवाद समेत निम्त्याएको छ। संविधानविदहरू सभामुखलाई सदनबाट बाहिर राख्न नसकिने र 60 सदस्य सदनमा बहुमत भनेको 31 नै भएको जिकिर गरिरहेका छन् भने सत्ता पक्षले भने अब 30कै संख्या बहुमत भएको र सोही अनुसार अघि बढ्ने बताएको छ। गण्डकीमा एमाले, माओवादी र स्वतन्त्र बाहेक नेपाली कांग्रेसका 27 र राप्रपाका 2 सांसद छन्। राप्रपाले वर्तमान गठबन्धनलाई नसघाउने निर्णय औपचारिक रूपमै गरिसकेको छ। त्यसैगरी अर्कोतर्फ माओवादीकै चुनाव चिन्ह लिएर चुनाव जितेका नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य फणिन्द्र देवकोटाको निर्णयले पनि यहाँको सत्ता गठबन्धनलाई तलमाथि पार्ने सम्भावना पनि छ। पछिल्लो समय पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराई प्रचण्डप्रति सन्तुष्ट नरहेकोले यो सम्भावना निकै बलियो भएको विश्लेषण गरिन्छ। फणिन्द्र आफूलाई छुट्टै पार्टीको सांसदको हैसियत दिनुपर्ने माग राख्दै आएका व्यक्ति समेत हुन्। तथापि राप्रपाले साथ नदिए र फणिन्द्रले पनि पार्टीको केन्द्रको निर्णयलाई माने भने सत्ता गठबन्धनलाई बहुमत पुर्याउन सकस देखिन्छ। अर्कोतर्फ अदालतले दिएको फैसला अनुसार खगराजले 30 जनाको समर्थनमै बहुमत पुर्याए भने यो विषय पुनः अदालत पुग्ने कांग्रेस नेताहरू बताउँछन्। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।